तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, बिहिबार सर्वोच्च अदालतको आदेशमा थुना मुक्त भएपछि चन्द्रकान्त सीके राउत फेरि पक्राउ पर्छन् भन्ने आम आशंका थियो, किनकि यो अघिल्ला क्रमले स्थापित गरेको नजिर थियो। तर थुनामुक्त भएको 18 घण्टा नबित्दै राउत प्रधानमन्त्री केपी शर्मा ओलीसँग मञ्च सेयर गर्ने हैसियतमा झुल्किए शुक्रबार दिउँसो काठमाडौँको राष्ट्रिय सभागृहमा, जहाँ उनले सरकारसँग 11 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिको बाटो लिएर प्रधानमन्त्रीको समृद्धि सपनामा हाते मालो गर्ने अप्रत्याशित घोषणा गरे। 7 वर्ष पृथकतावादी अभियानको मूल नेतृत्व गरेका राउत यति सजिलै युटर्न होलान् भन्ने अपेक्षा थिएन। तर 5 महिना थुनामा रहँदा सरकारले दिएको सामिप्यता, प्रधानमन्त्री ओलीको राजनीतिक व्यवहार र मूल धारमा राजनीति गर्ने राउतकै आकांक्षाको परिणाम देश विखण्डनको नारा दिने उनी मूल भङ्गालोमा समाहित भएका छन्। धेरैका लागि सरप्राइज भए पनि केपी ओली नेतृत्वको सरकारले राजनीतिक रूपमा मारेको ठूलो छलाङ हो यो। प्रधानमन्त्रीको दाबीमा राउतको असाधारण निर्णय पृथकतावादी आन्दोलनको रोटी सेक्ने मेलोको अन्त्य हो भने राउतकै भनाइमा विस्फोट हुन सक्ने फरक राजनीतिक धारको शान्तिपूर्ण अवतरण।
जनअभिमतमा आधारित लोकतान्त्रिक विधि मार्फत मधेसका मुद्दा टुङ्ग्याउन राजी हुँदै पृथकतावादी अभियान सञ्चालन गरिरहेको चन्द्रकान्त सीके राउत संयोजकत्वको स्वतन्त्र मधेस गठबन्धन शान्तिपूर्ण राजनीतिको बाटोमा आएको छ, जससँग सम्बन्धित 11 बुँदे सहमति पत्रमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र गठबन्धनका तर्फबाट चन्द्रकान्त सीके राउतले शुक्रबार हस्ताक्षर गरे। सर्वोच्च अदालतको आदेशबाट बिहिबार मात्रै थुना मुक्त भएका राउतले मूलधारको राजनीतिमा आउने निश्चय गर्दै सरकारसँग सहमति गरेका हुन्। 11 बुँदे सहमतिसँगै प्रधानमन्त्रीको दाबीमा पृथकतावादीको रोटी सेक्ने मेलो र राउतको भनाइमा विस्फोट हुन सक्ने राजनीतिक मुद्दाले शान्तिपूर्ण निकास पाएको छ। सरकार र गठबन्धन बीच भएको सहमति। 1. गठबन्धनले मुलुकको अखण्डता स्वीकार गर्ने। 2. तराई मधेसमा देखिएका असन्तुष्टिलाई शान्तिपूर्ण रूपमा जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने। 3. देखिएका मतभेदको समाधान पनि लोकतान्त्रिक विधिबाटै गर्ने। 4. समग्र देश तथा तराई मधेसको विकास, जनताको अधिकारका लागि सुशासन कायम गराउँदै समानता र समाजवादतर्फ अग्रसर हुने। 5. गठबन्धनका कार्यकर्तामाथि लागेको मुद्दा सरकारले फिर्ता लिने। 6. स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ताले यसअघि प्रचार प्रसारका क्रममा बाँडेका किताब, प्रचार र झण्डालाई भविष्यमा कारबाहीको विषय नबनाउने र आगामी दिनमा प्रचार सामग्री वितरण नगर्ने। 7. स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता र समर्थकलाई नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ सङ्गठन र मूलधारको पार्टी खोल्न राज्यबाट अवरोध नगर्ने। 8. हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँके जिल्ला संयोजक राम मनोहर यादवका परिवारलाई राज्यका तर्फबाट उचित राहत र परिवारका एकजनालाई रोजगारी दिने। 9. स्वतन्त्र मधेस गठबन्धनको आन्दोलनका क्रममा घाइते भएकाको उपचारको जिम्मा सरकारले लिने। 10. गठबन्धनका नेता कार्यकर्तामा रहेको ज्ञान, सिप र सामर्थ्यलाई सदुपयोग गर्न सरकारले गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्ने। 11. सहमति आजैका मितिबाट लागू हुने। सरकार र गठबन्धन बीच भएको 11 बुँदे सहमति घोषणाका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गठबन्धनका संयोजक राउतको निर्णयसँगै उनलाई देखाएर स्वार्थको रोटी सेक्ने दिन सकिएको दावी गरे। देश विखण्डन गर्ने कुरामा कसैसँग पनि सहमति हुन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले पृथकतावादी आन्दोलनको सपना देख्ने र बढावा दिनेको दिन पनि सकिएको औल्याए।
म यसका।
सफल पार्नका निम्ति योगदान गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर सीके राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय पुष्पकमल दाहाल प्रचण्डजीमा देखेको हो। उहाँले हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्धविराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय, जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। उहाँले त्यो निर्णय क्षमता देखाउनु। मैले सीके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय देखेँ कि निर्णय देखेँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालमा जस्तै असाधारण निर्णय क्षमता रहेको भन्दै राउतको प्रशंसा गरेका प्रधानमन्त्री ओलीले पृथकतावादी अभियान त्यागेर राष्ट्रिय एकता र समृद्धिको बाटोमा आउनेलाई सकारात्मक सहयोग गर्न आह्वान पनि गरे। यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनका संयोजक राउतले विस्फोट हुन सक्ने समस्या शान्तिपूर्ण रूपमा अवतरण गराएकोमा प्रधानमन्त्री ओलीको प्रशंसा गरे। आफ्ना मुद्दाप्रति सरकार निकै चिन्तित देखिएको भन्दै संयोजक राउतले 11 बुँदे सहमतिसँगै राजनीतिक आन्दोलनको अर्को जित भएको दावी गरे।
हामी बुद्धका सन्तान हौँ। अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोइराख्छ। र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढायौँ। निश्चय नै हाम्रा राजनीतिक केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए। हामी बुद्धका सन्तान हो भनेर ठानेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण मार्गमा लागेर हामी कहिले पनि विचलित भएनौँ र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ। यो आफैमा एउटा उदाहरणीय हो। ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइदिन्छन्, तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर रहला जस्तो मलाई लाग्छ।
मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि मार्फत पूरा गर्ने सहमतिको दोस्रो बुँदालाई राउतले भने जनमत संग्रहको रूपमा व्याख्या गरेका छन्, जसबारे राउतपछि सम्बोधन गरेका प्रधानमन्त्रीले स्पष्ट पारेनन्। दुवै पक्षले भएका आएका समस्या आपसी सहमतिमा टुङ्ग्याउने भनेकाले सहमतिको दोस्रो बुँदाको व्याख्यामा पनि समस्या नहुने सत्ता पक्षका नेताहरूले बताएका छन्। 7 वर्षसम्म निरन्तर चर्चामा रहेका राउतले शान्तिपूर्ण राजनीतिमा आउने अनपेक्षित निर्णय गरेर फेरि चर्चा बटुलेका छन्।
मधेसलाई अलग्गै देश बनाउनु पर्छ भनेर हिँडेका राउतको राजनीतिक युटर्न धेरैका लागि सरप्राइज भएको छ। सत्तारूढ नेकपामा पनि केही सीमित नेतालाई मात्र सरकारले राउतसँग संवाद गरिरहेको थाहा थियो। उनी मूलधारको राजनीतिमा आउन तयार भएपछि मात्रै प्रधानमन्त्रीले त्यसबारे नेताहरूलाई जानकारी गराएका थिए। राउतको दृढता एक्कासी किन कमजोर भयो र उनी सहमतिका लागि राजी भए भन्ने तथ्य क्रमशः खुल्दै जाला।
मूलधारको राजनीतिमा आउँछु भनेपछि राज्यले वातावरण बनाइदिनुपर्छ भनेर प्रधानमन्त्रीले नै पहल गरेको र त्यही पहलका कारण सर्वोच्चले पनि उनलाई थुना मुक्त गर्ने आदेश दिएको अनुमान छ। जे होस्, सरकारका लागि मात्र होइन, आम नेपालीका लागि पनि टाउको दुखाइको विषय बनेको राउतको पृथकतावादी अभियानले शान्तिपूर्ण अवतरण गर्नु गराइनु निकै सकारात्मक हो। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। दर्शकहरू, पृथकतावादी आन्दोलनको नेतृत्व गर्दै आएका सीके राउतको राजनीतिक युटर्नको चर्चा गरिरहेका छौँ। 2068 चैत 18 गते तत्कालीन लोकतान्त्रिक मधेसी मोर्चाले काठमाडौँको खुल्ला मञ्चमा गरेको सभामा मधेसले बेहोर्दै आएको अपमान विरुद्ध विद्रोह गर्नुपर्ने अभिव्यक्ति दिएपछि राउत मधेसी युवाको ध्यान खिच्न सफल भए। मधेसमै माग बढेपछि अमेरिकाको आकर्षक जागिर छोडेर राउत मधेस छिरे र सुरु भयो उनकै नेतृत्वमा मधेस अलग राज्य हुनुपर्छ भन्ने पृथकतावादी आन्दोलन। राउतका गतिविधि लेखाई बोलाई अलग मधेस राज्यको पक्षमा केन्द्रित हुँदै आयो। उनले नेपाल र मधेस अलग राज्य हो भनेर नेपाल त निर्लज्ज रन्डी हो जो राति हरेक विदेशीसँग सम्भोग गर्छे र बिहान आफ्नो कुमारित्वको अभिमान गर्दै हिँड्छे समेत भने र त्योसँगै उनी पक्राउ पर्ने र छुट्ने सिलसिला चलिरह्यो, जुन बिहिबारसम्म कायम थियो। अब राउतको पृष्ठभूमि र 7 वर्षीय गतिविधिको चर्चा गरौँ।
को हुन् सीके राउत? सप्तरीको महदेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा रहँदै सन् 2011 को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किएका हुन्। युवा इन्जिनियर पुरस्कार, Mahendra Vidyabhushan, Kulratna gold medal, trophy Menkhoff academic achievement award जस्ता सम्मानबाट उनी विभूषित भएका थिए। राउत अमेरिकामा दर्ता गरिएका तथा मधेसी हक हितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी सङ्घका संस्थापक अध्यक्ष पनि हुन्। पुलचोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गरेका राउत आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँडे। त्यसपछि मोनबुसो स्कलरसिपमा जापान गए। जापानबाट फर्किएपछि सन् 2004 को अगस्टमा गेरु वस्त्र लिएर घरबाट निस्केका राउतसित कहाँ जाने कुनै योजना थिएन। भगवान खोज्ने भन्दै भारतका कलकत्ता, मद्रास, कन्याकुमारी, मदुराई, बेङ्गलोर र रामेश्वरम हुँदै साई बाबाको पुट्टपर्ती स्थित प्रशान्ति निलयमसम्म पुगे। आत्मकथा वैरागदेखि बचाउसम्ममा राउतले त्यही क्रममा पहिचानको ब्रह्मज्ञान भेटाएको बताएका छन्। जापानमा मास्टर्स डिग्री पूरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्यावारिधि गर्न आवेदन दिएर छनौट भए। राउत इन्जिनियरिङ पढ्न आउँदा काठमाडौँमा ऋतिक रोशन काण्ड भएको थियो भने जापानमा फर्कने क्रममा इराकको आतंकवादी संस्थाले नेपालीको हत्या गरेपछि काठमाडौँमा दङ्गा भड्किएको थियो। ती दुवै घटनालाई राउतले मधेसीमाथि भएको दमनका रूपमा लिए। मधेस स्वतन्त्र पार्न गठबन्धन। सन् 2006 को अगस्टमा राउत घर फर्कँदा मधेस आन्दोलन सुरु भएको थियो। मधेस आन्दोलनकै क्रममा उनी सहितको समूहले स्वतन्त्र मधेसको अर्को कुनै विकल्प नभएको सार निकाल्दै मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन अर्थात् alliance for rights and independent of Madhes ARIM को स्थापना गर्यो। ARIM को मूल नारा नेपाली उपनिवेश र रङ्गभेदको अन्त्य, मधेसीको समुचित अधिकार र मधेसको स्वतन्त्रताको प्राप्ति र गणतान्त्रिक मधेसको स्थापना थियो। राउतले विश्व स्वान कुमार आजाद र इजोड आदि छद्मनामबाट लेख लेख्थे। कम्प्युटर इन्जिनियरिङ पढेका र ह्याकिङ जानेका उनले स्पाइडर प्रोग्राम नै तयार पारी नेपालसँग सम्बन्धित वेबसाइटबाट लक्षित समूहका लाखौं इमेल सङ्कलन गर्दै नियमित रूपमा आन्दोलनको अध्यावधिक वस्तुस्थिति र लेखहरू पठाउँथे। सन् 2009मा राउतले अमेरिका सरे इन्टरनेट, आर्पानेट र इमेल सिस्टम विकास गरेको संस्थाको रूपमा प्रख्यात बीबीएनमा वैज्ञानिकका रूपमा कार्य गर्न थाले। अमेरिकामा उनले मधेसीको डायस्पोरा संगठन बनाउने योजना कार्यान्वयन पनि गरे। मेची महाकाली यात्रा र उग्र विचार। अमेरिकाबाट उनी मेची महाकाली यात्रा गर्न नेपाल फर्किए। गैर आवासीय मधेसी संघको ब्यानर टाँगेर उनी सहितको समूहले मेची महाकाली यात्रा गर्यो। अमेरिकाबाट फर्किएपछि मधेसलाई नेपालबाट छुट्याएर अलग्गै देश बनाउन लागे राउत। उनले आत्मकथामा नेपालको सत्तो सराप गरेका छन्। नेपाल हाम्री आमा होइनन्, नेपाल त हाम्रो रगत चुस्ने बोक्सी हुन्, जसले हाम्रो भूमि, अनाज र अधिकार खोसिरहिन् र बदलामा दासता, अन्याय र गरिबी दिइरहिन्। नेपाल त निर्लज्ज हो जो राति हरेक विदेशीसँग सम्भोग गर्छे तर बिहान आफ्नो कुमारित्वको अभिमान गर्दै हिँड्छे। नेपाल होइन, मधेस हाम्री आमा हुन्, जसले हामी जन्मदा खुट्टा टेक्न भूमि दिन्छिन् र मरेपछि अस्थि ढाक्न माटो। मधेस हाम्रो मातृभूमि हो, नेपाल होइन। गएको दशकमा मात्र 2 दर्जन देश स्वतन्त्र भए र यस दशकमा पनि पूर्वी टिमोर, मोन्टेनेग्रो, सर्बिया र कोसोभो जस्ता देशले स्वतन्त्रता प्राप्त गरे र मधेसीलाई पनि आफ्नो दासताबाट मुक्त हुन कसैले रोक्न सक्दैन, न त मधेसलाई स्वतन्त्र हुनबाट कसैले रोक्न सक्छ। पूर्व स्वराजको यस लडाईँमा अगाडि जे आए पनि हामी पनि हट्नुहुन्न। मधेसीले सदियौं आफ्नो धैर्य र अहिंसा देखाए, तर हाम्रो शान्तिपूर्ण अनुरोधको जवाफ तिनीहरूले बन्दुक र बारुदबाट दिन्छन् भने समय आइसकेको छ तिनीहरूले हाम्रो शक्ति पनि हेरुन्। देश टुक्र्याउने अभियान। पछिल्लो समय राउत नेपालले मधेसलाई न्याय गर्न नसक्ने भन्दै मधेसलाई नेपालबाट पूर्ण रूपमा अलग्याउनु पर्ने अभियानमा थिए। मधेसले नेपालको औपनिवेशिक दासताबाट मुक्ति हुने बाटो विद्रोह र विद्रोहबाटै अलग राज्यको स्थापना राउतको अन्तिम उद्देश्य थियो, जसका लागि अहिंसात्मक आन्दोलन गर्दै जनमत आकर्षित गर्ने, युवा दस्तादेखि सैन्य र प्रहरी संरचना बनाउने, तिनलाई विद्रोहमा लगाउने, नाकाबन्दीको अस्त्र प्रयोग गर्दै अन्तिममा अलग मधेस देश बनाउने राउतको योजना थियो। चर्चाको 7 वर्ष। 2068 चैतमा मधेसी मोर्चाद्वारा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभामा मधेसी बुद्धिजीवीको रूपमा सम्बोधन गरे। चर्को भाषण गरेका उनले आफूप्रति मधेसमा युवाको आकर्षण देखे। त्यसपछि उनले मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भन्ने नारा दिए। किताबहरू निकाले जसमा निकै उग्र र कतिपय आपत्तिजनक शब्द समेत राखेका छन्। राज्यप्रति असन्तुष्ट युवाको जमात उनीतिर आकर्षित भयो। राउत त्यसबेला राष्ट्रिय चर्चामा आए जब दोस्रो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले पत्र नै लेखेर सिंहदरबारमा आयोजित छलफलमा बोलाए। 2071 भदौ 5 मा भएको छलफलमा स्वतन्त्र मधेसको वकालत गर्दै राउतले राज्यसँग छुट्टिन पाउने अधिकार संविधानमै सुनिश्चित गर्नुपर्ने मत राखेका थिए। 2071 भदौ 28 मा मोरङको रंगेलीबाट पक्राउ परेपछि राउत सबैतिर चिनिए। धेरैले उनलाई विखण्डनकारीका रूपमा चिने। यो बीचमा उनी धेरै पटक पक्राउ परे। राज्य विरुद्धको अपराधमा मुद्दा लगाइयो र केही दिनमा छुट्टिहाल्थे। असोज 21 गते नियमित पेशी बुझ्न 4 वर्षीया छोरीलाई लिएर जिल्ला अदालत रौतहट गएका बेला पक्राउ परेपछि राउत 5 महिना जेल परे। तर बिहिबार सर्वोच्च अदालतले तारेखमा छोड्न आदेश दिएपछि रिहा भए लगत्तै राउतले शुक्रबार पृथकतावादी अभियान छोड्ने घोषणासहित सरकारसँग 11 बुँदे सहमति गरेका छन्।
सीके राउतले सरकारसँग 11 बुँदे सहमति गरेसँगै एउटा पृथकतावादी अभियानको शान्तिपूर्ण अवतरण त भएको छ, तर सहमति लगत्तै राउतले फेसबुक मार्फत स्वतन्त्र मधेसको मुद्दामा सरकार जनमत संग्रह गराउन सहमत भएको दावी गरेका छन्। राउतको यो दावी सत्य नहोस् भन्ने कामना गरौँ, सत्य हो भने त्यो राष्ट्रघाती हुनेछ।
यस्तै जेलबाट छुटे लगत्तै सहमति गरेर सरकारले अदालतलाई प्रभावमा पारेर राउतलाई थुना मुक्त गरेको बिहिबारबाटै चलेको हल्लामा बल पुगेको छ, जसप्रति नेकपाकै नेताहरूले मसिनो स्वरमा असन्तुष्टि जनाउन थालेका छन्। यसबारे थप तथ्य पनि खुल्ला नै। राउतले राजनीतिको मूल धार समाउनु सकारात्मक हो, तर त्यतिमा मात्रै धेरै खुसी हुनुपर्ने कारण छैन, किनकि तराई मधेसमा राउतको जस्तै नारा दिने अरू समूह पनि छन्, जसले राउतको युटर्नलाई मधेस माथिको धोकाका रूपमा अर्थ्याएर उनका कार्यकर्ताको सेन्टिमेन्ट बटुल्न सक्छन्। त्यसैले सरकारले जयकृष्ण गोइत लगायतलाई पनि मूल धारमा ल्याउने प्रयास गर्नुपर्छ र त्योभन्दा महत्त्वपूर्ण विषय मधेसका मुद्दाको सम्बोधन हो। मुद्दा सम्बोधन भएन भने एक व्यक्ति वा समूह राजनीतिको मूल धारमा आउनुले मात्रै खासै अर्थ राख्दैन होला। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।